लिन्छु। यहाँ you can C, यहाँ जनरस छ होइन, यहाँ जनरस छ। अब तपाईँले यहाँनिर अब हरेक टाइपको म्युजिक पनि पाउनुहुन्छ है। अब सपोज तपाईँले अब हिन्दी सङ लेख्नु भने हिन्दी सङ पनि छ क्या। अब हिन्दी सङ लेख्यो भने होइन। Okay, what is up, beautiful people? Welcome to another episode of my vlog. नयाँ दिन, नयाँ एपिसोड। आजको वेदर चाहिँ फेरि यस्तो छ गाइजहरू, it has to be, किनकि मेरो डे अफ हो। मेरो डे अफमा त मदर नेचरले मुत्दिनै पर्छ होइन, वेदर खराब बनाइदिनै पर्छ। एनिवेज, बिहान नै मैले चाहिँ सुबिनलाई काम छोडिदिइसकेँ। सुबिनलाई काम छोडिदिएर म्याकडोनल्ड्स आएर कफी मात्रै ग्र्याब गरेको। एज you guys no, म इन्टरमिडिएट फास्टिङमा छु। This black coffee है, ब्ल्याक कफी। अब ब्ल्याक कफीले फास्ट ब्रेक गर्छ गर्दैन, it's debatable, but I need this as well as एउटा कुरा चाहिँ म के के मेन्सन गर्न चाहन्छु, हिजो मैले नापेको 7 डेजमा मैले 2 kilos, 2 kilos, 7 days, 7-8 days 2 kilos loss गरेछु मैले है। अब लस गरेछु। अब त्यही हो, आज चाहिँ म अब सो you दुईवटा मिल मात्रै खान्छु होइन। एउटा मिल बिहानको अलिकति प्रोटिनयुक्त खानु ट्राई गर्छु म, लाइक एग्स, प्रोटिन भएको। अनि बेलुका चाहिँ म घरकै भात खान्छु बिफोर 7, त्यही हुन्छ है। एनिवेज गाइस, अब आजको दिन यस्तै छ है। अब हामी ढिलो नगरिकन हाम्रो आजको भ्लगलाई अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि म एकछिन कफी खाएर चिल गर्छु। अब हेरौँ घर जाँदा के हुन्छ। अनि म अहिले एकछिनमा 10 मिनटमा भ्लग पनि अपलोड गर्दैछु है guys, go check it out है। हुन्छ नि, अब यो कहिले हो कहिले हो झर्ने, वेडिङको भ्लग पनि झरिसक्यो होला, कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि भन्नु साँच्ची यार। भ्लग अपलोड गर्नुपर्ने छ, भ्लग अपलोड गर्नुपर्ने हुन्छ। भ्लग अपलोड गरेर चट्टसँग लाएर आज त एकछिन बेडमा चिल हान्छु म है। Alright guys, I'll see you in the next shot. Okay guys, म चाहिँ भर्खरै नुहाएर आएको है। सबभन्दा सुरुमा रुम सफा गर्नुपर्ने हुन्छ, किनभने रुम भुइँ देखायो भने यस्तो खत्तम भइरहेछ। सो क्विकली आज, किनभने मेरो बुढीको अहिले एक्जाम भएर अलिकति स्ट्रेस छ, त्यही भएर सो क्विकली रुम सफा गरिहाल्छु म। यताउति ट्याकटुक ट्याकटुक मिलाइदिइहाल्छु एन्ड then will talk है। यो रुम चाहिँ छिट्टो सफा गर्नुपर्ने हुन्छ ल। अनि त्यसपछि हामी ब्रेकफास्ट बनाउँछौँ। अहिले बज्यो, कति बज्यो? 12 बज्यो। लगभग 1 घन्टामा टक्कसँग लाएर ब्रेकफास्ट खान्छु है। गाइज, अब चाहिँ म एकछिन भिडियो एडिट गर्नुपर्ने हुन्छ है। एउटा भ्लग बाँकी छ। अब नर्मली मैले डाभिन्सी युज गर्नेवाला छु, किनभने अहिलेसम्म चाहिँ इजी जम्प कट कट मात्रै छ अनि म्युजिकहरू हाल्ने छ होइन। त्यही भएर चाहिँ म यो के पो अरे, उस युज गरिरहेको हुन्छु, आइमुभी। It's easy, talk talk काट्यो काट्यो, भिडियो काट्यो एन्ड then music हाल्यो है। अनि यो म्याकबुक चाहिँ नि होइन, मेरो पुरानो म्याकबुकभन्दा 10 टाइम्स फास्टर छ है, ह्यान्ड्स डाउन। यो म्याकबुक चाहिँ like hands down 10 time faster छ है, एकदम क्विक, कसम ढाँटेको होइन। मैले यो वेडिङ भिडियो एक्सपोर्ट गर्नलाई मलाई त्यस्तै 35 मिनट्स मात्रै लाग्यो क्या। त्यो 4K को भिडियो त्यत्रो उस है, 35 मिनट मात्रै लाग्यो क्या, 30 मिनटको भिडियो। पहिलाकोमा त लाइक 4-5 घन्टै लाग्थ्यो। अनि अर्को कुरा मान्छेहरूले चाहिँ मलाई सोधिरहेको हुन्छ होइन, दाइ तपाईँ म्युजिकहरू कहाँबाट हाल्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ म्युजिकहरू हाल्नुहुन्छ, नो कपिराइट म्युजिक हो कि के हो? गाइजहरू, मेरो म्युजिक चाहिँ सबै पेड म्युजिक हो है, सबै मैले पैसा तिरेको हो। म चाहिँ यो साउन्ड एपिडेमिकबाट लिन्छु होइन, साउन्ड एपिडेमिकबाट लिन्छु। यहाँ you can C, यहाँ जनरस छ होइन, यहाँ जनरस छ। अब तपाईँले यहाँनिर अब हरेक टाइपको म्युजिक पनि पाउनुहुन्छ है। अब सपोज तपाईँले अब हिन्दी सङ लेख्नु भने हिन्दी सङ पनि छ क्या। अब हिन्दी सङ लेख्यो भने होइन, भोकल्सहरू पनि छ क्या, यहाँ सुन्नु। So like different kind of म्युजिकहरू तपाईँले पाउनुहुन्छ है यहाँ चाहिँ। तर यो चाहिँ सब्सक्रिप्सन बेस्ड हो है। तपाईँले महिनाको, I don't remember म कति तिर्छु, 15 टु 20 पाउन्डभित्र एउटा हो। मलाई आइदर लाग्छ 15 पाउन्ड हो कि 20 पाउन्ड हो यो, किनभने पहिला मैले लिँदा 15 पाउन्ड थियो, अहिले बढेको छ जस्तो लाग्छ, I don't remember है। सो त्यो सब्सक्रिप्सन बेस महिनै पछि तिर्नुपर्छ होइन। अनि तपाईँले हरेक प्लेटफर्ममा चाहिँ एक एकवटा एकाउन्ट चाहिँ तपाईँले यहाँको म्युजिकलाई मोनिटाइज गर्न सक्नुहुन्छ क्या। म्युजिक यहाँको एउटा एउटा एकाउन्टको लागि मात्रै युज गर्न सक्नुहुन्छ। So check this out. इफ तपाईँ बाहिर बस्ने हुनुहुन्छ भने होइन, अब if you want really like हुन्छ नि, राम्रो म्युजिक चाहिन्छ भने £15 to £20 a month यो चाहिँ मैले तिरेको 3 वर्ष भइसक्यो है। 3 वर्ष लगातार कन्टेन्ट नहाले पनि यो चाहिँ यत्तिकै तिरिरहेको छु। एनिवेज, यही हो मैले युज गर्ने होइन। अहिले चाहिँ मेरो बुढीको एक्जाम भइरहेको छ, पढिरहेको छ, त्यही भएर मैले यो मेरो पछाडि मोनिटर देखिराख्नु भएको छ होइन, यो सेटअप मैले गरेको छुइनँ। वान्स उसको एक्जाम सकिसकेपछि यो फाइनल एक्जाम भोलि छ, त्यो पनि भ्लगमा हालिनै छु होइन। फाइनल एक्जाम प्र्याक्टिकल भोलि छ, त्यो सकिसकेपछि चाहिँ यहाँ चाहिँ मेरो back to my old setup। यहाँ मुनि प्रिसोनसको, मसँग प्रिसोनसको उस छ होइन, के पऱ्यो यो मोड छ, यो सबै हालेर जोइन गरेर टक्क यहाँ चाहिँ दामी भिडियो एडिटिङ मेरो उस हुन्छ। यहाँ किबोर्ड हालेर यो चाहिँ मोनिटरमा जोडेर। सो अहिले चाहिँ because मेरो बुढी पढिरहेको छ होइन, मेरो बुढीको ल्यापटप त्यहाँ साइडमा राखिरहेको छ। खासमा यहाँ किताबै किताब थियो, त्यही भएर मैले एकछिन साइडमा राखिदिएको। अहिले चाहिँ मेरो बुढी पढिरहेको भएर बुढीले यो डेस्क युज गरेर मैले बुढीको लागि खाली गरिदिएको छु। ओके गाइस, अब रुम पनि मिलिसक्यो होइन, रुम पनि मिलिसक्यो, चाटचुट्ट सबै मिलाइसकेँ। अब चट्टसँग लाएर पहिलो कुरा चट्टसँग लाएर भट्ट खाएर। गाइस, को कोलाई यो क्यान्डल मनपर्छ? म चाहिँ क्यान्डल चाहिँ कसम ढाँटिँदैन, मसँग यहाँ माथि अहिले देखाउँछु कि देखाउँदिनँ थाहा भएन है, देखाउँछु कि देखाउँदिनँ, तर माथि चाहिँ मसँग टन्नै कलेक्सन छ। तर मेरो बुढीले चाहिँ ए बालेर बालेर सकाइदिइसक्यो। ल म चाहिँ यो टक्क क्यान्डल बालेर अब एकछिन भिडियो एडिट गर्नुपर्ने हुन्छ मैले। मेरो भिडियो अलिकति एउटा भ्लग अझै बाँकी छ, अनि अलमोस्ट मसँग ड्राफ्टमा प्राइभेटमा सेभ भएको भ्लगहरू अलमोस्ट सकिसक्यो है गाइजहरू है, मसँग अलमोस्ट सकिसक्यो। अब फ्यु, अब त्यही एउटा भ्लग बाँकी छ, अनि फेरि रेकर्ड गर्नुपर्ने हुन्छ मैले। ओके गाइज, अब म एकछिन भ्लग एडिट गर्छु। रुमसुम पनि मिलाइसकेँ, अब रुममा होबर लाउनु बाँकी छ, तर म भर्खर मुनि गएर लन्च गरेर आएँ, त्यही भएर अलिकति पेट पुरा घुस्स छ। सो यो यसको बास्ना सुँघ्दै चट्टसँग लाएर भट्टा खाएर हामी अब भिडियो एडिट गर्छौँ। Okay guys, see you next shot. Guys, जब चाहिँ हामी बुढीलाई लिनु जाँदैछौँ, वेदर चाहिँ हेर न यहाँ के हो यस्तो वेदर यार, चुत्तिया छ त वेदर त यार। वेदर त के हो यस्तो वेदर, फेदर छ नि गाइस। को कोले यस्तो यो युज गर्छ? यो चाहिँ मजा आउँछ यो युज गर्न चाहिँ है। एनिवेज, अब हामी यहाँबाट निस्किन्छौँ है। सो अब चाहिँ हामी टक्कसँग लगाएर जाँदैछौँ। आज वेदर एकदम खत्तम छ हौ केटा हो यार, एकदमै खत्तमै छ यार आज। आज वेदर खत्तमै छ। अब बुढीलाई लिएर घरको काम सकाएर हामी स्टुडियो जानुपर्ने हुन्छ। अनि आज हामी स्टुडियोमै बस्छौँ, किनभने घरमा डिस्टर्ब हुन्छ, एक्जाम दिनलाई अलिकति एकान्त ठाउँ चाहिन्छ है। यो चाहिँ प्र्याक्टिकल एक्जाम हो, अनलाइन हुन्छ, तर एकदम स्ट्रिक्ट हुन्छ उसको एक्जाम चाहिँ। त्यही हो। वेदर त के भएको, अघि हल्का घाम लाग्यो लाग्यो जस्तो हुँदै थियो है, बेहोरा देखाइहालेछ त। तेरिका वेदरले त फेदर गरिदिइसकेछ त। यो बाटो चाहिँ जहिले यस्तो सिट यस्तो प्याक हुन्छ, किनभने मेन रोड उयो जोइन हुन्छ है, यस्तो प्याक हुन्छ है। लु अब हामी चाहिँ के गर्छौँ भने बुढी लिएर जाउँ, बुढी लिएर आउँछौँ, अनि then हामी टेस्को पनि छिर्छौँ होला। टेस्को छिरेर घर निस्किन्छौँ, अनि घरमा कामसाम सकाएर चट्टसँग लाएर बुढाबुढी चट्टसँग लाएर भट्टा खाएर बुढाबुढी स्टुडियोतिर जान्छौँ। अनि आज हामी उतै बस्छौँ स्टुडियोमा। आज बेलुकाको खानाको जुगाड पनि गर्नुपर्ने छ, त्यही भएर हामी बेलुका चट्टसँग लाएर सानो पोर्टेबल बार्बेक्यू किनेर होइन हामी जुगाड उतै गर्छौँ है। लु अब बुढी भेटेपछि कुरा गरौँला गाइजहरू। ओके गाइज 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 केटाकेटी हो, बुढी भेटेपछि कुरा गरौँला हो। चाहिँ हाम्रो बुढी आइसक्नु भएको छ। हजुर म्याडम, कस्तो लागिरहेछ त तिमीलाई? भन्नुहोस् न, कस्तो लागिरहेछ?
कस्तो नि लागेको छैन।
लु अब घर जाउँ ल, घर होइन टेस्को जाउँ ल सुरुमा। आज राति खाने जुगाड निकाल्नुपर्छ। गाइजहरू, हामी चाहिँ भरे खानाको जुगाडको लागि टेस्को आइरहेको छौँ कि। यहाँ आउँदा तिमी किन बास्केट नबोक्ने अरे?
भोलि एक्जाम छ भनेर मलाई भक्कु काम हराएर यसो गाइस, एक्जामको प्रेसर पऱ्यो भनेर। सो अब हामी चाहिँ क्विकली चट्टसँग लगाएर जुगाड निकाल्छौँ है भोलिको लागि। सुबिन, यतापट्टि है, सेल देख्ने बित्तिकै झम्टिने होइन।
Women.
हामी भोलिको लागि जुगाड लिन आएको है मासुहरू। गाइस, एक्जाम एक्जाम भनेर भक्कु काम हराउँदैछ। यो सब सफा गर्नुपर्ने छ मैले अब। यो चाहिँ आजको हाम्रो भरे टक्कसँग लगाएर बुढाबुढी बसेर बार्बिक्यू खाने। आजको हाम्रो भरेको जुगाड चाहिँ यही हो है, टक्क बार्बिक्यू खाने। एन्ड then यसो गरौँ, यो सब सफा गरेर अब मैले चाहिँ यो सब गरेर किचन चिनिक्क पारेर भाँडा धोएर निकाल्नु पर्ने छ। लु कामतिर लागौँ अहिले फेरि म्याडम फेरि। ल ओके गाइज, अब चाहिँ हामी टक्कसँग लाएर स्टुडियोतिर जाँदैछौँ। त्योभन्दा अगाडि यस्तो भोक लागेको छ हामीलाई है, यस्तो भोक लागेको छ, हामी केही खान्छौँ भने त। मेरो बुढीको फेरि पढाइ चाहिँ सुरु। बेबी उ त्यो कोस्टाको कप देऊ त, फ्यालिदिइहाल्छ। ल यो कोस्टाको कप चाहिँ हामीले यहाँ राख्नुपर्ने छ। र म्याकडोनल्ड्स गएर एक एकवटा बर्गर टोक्छौँ, यो पनि फ्यालिदिइहाल्नु पऱ्यो। ल अब हामी निस्किन्छौँ, अब हामी लाग्छौँ होइन त बुढी? बुढी सुन न, तिम्रो के पो अरे परेला च्याप्ने त मेरो पछाडि पो छ त। परेला च्याप्ने। ओके गाइज, हामी स्टुडियोमा आइसकेको छौँ। अब हल्का पड्काउनु पर्ने हुन्छ मैले। सो अब चाहिँ हामी ढिलो नगरिकन खानाको जुगाड गर्नुपर्ने हुन्छ। स्टिक पनि झऱ्यो। सो खानाको जुगाड गर्छु म, मेरो बुढी चाहिँ पढ्नु थाल्छ। बुढीको लागि भोलिको सेटअप पनि गरिदिनु पर्ने हुन्छ। सो गाइज, अब let's cook now. अब यहाँ चाहिँ हाम्रो जुगाड भइसक्यो। यहाँ हाम्रो पोर्क बेली छ, यहाँ हाम्रो बार्बिक्यू छ, इन्स्टेन्ट बार्बिक्यू। सो अब हामी टक्क बुढाबुढी बसेर बार्बिक्यू खान्छौँ। बुढी चाहिँ भित्र पढ्छ, उसको एक्जाम छ। म चाहिँ यो पोल्छु है, अहिले पोलेर देखाउँछु एकछिनमा है। Okay guys, see in the next shot. यो सुरुमा यो सर्ट आउट गरौँ है। ल है केटा, यहाँ आगो बल्दैछ है, आगो बल्दैछ है। ल हेर त, चट्टसँग लाएर मासु त्यहाँ छ, टक्क खाइन्छ हो, टक्क बुढाबुढी बसेर एकछिनमा। मेरो बुढी चाहिँ पढ्दैछ है। एनिवेज, अब चिल्याक्स गरिन्छ एकछिनबाट। जीवन भाइलाई फोन गरेर जेलस बनाउनु पर्ने छ। बेबी, यो त कति पनि नहुने रहेछ त है। ल है, अगाडि बस न। ल है गाइजहरू, हाम्रो चाहिँ यहाँ बार्बिक्यू हुँदैछ है बुढाबुढीको। चट्टसँग लाएर भट्ट खाएर दामी भएको छ। यस्तै छ जिन्दगी। यहाँ चाहिँ अलिअलि पाकिसकेको छ, अब हामी त्यो खान्छौँ सुरुमा, अनि यो पनि खान्छौँ है। ल यस्तै छ जिन्दगी। मिठो। ल चियर्स। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ टक्क बार्बिक्यू हुँदैछ बुढाबुढीको, चट्टसँग ल्याएर। खै कहाँ छु बुढी? मिठो भयो? अचार कस्तो भयो? आमामा, त्यहाँ टक्क सागसँग चोपेर चिसो पनि भइसकेछ बेबी त्यो त एउटा त है।
त वातावरण बुढाले दिनु पर्यो नि त।
ए, अब हुसुरेपछि अनि लास्टमा गएर बुढालाई नभन न तिमी। हुसुर्ने बेलामा हुसुर्ने हुसुर्ने है, अनि अहिले बुढालाई नभन है। ल, यसरी नै हाम्रो यो चाहिँ हाम्रो आजको जुगाड। के अरे बेबी, आजको हाम्रो
जुगाड ठिकै छ।
ल, अब जीवन भाइलाई फोन गरेर जेलस बनाउनु पर्छ। त्यस्तै छ जिन्दगी। ल, ओके गाइस, अब हामी यो खान्छौँ। खै देऊ त एकचोटि, मलाई एउटा बनाइदेऊ त, देखाउँ न।
सागमा?
अँ, अलिकति देखाउँ न, यहाँ मासु पनि देखिनु पऱ्यो नि यहाँ। यसरी गाइस, टक्कसँग लाएर टक्कमा। दामी। ओ my God. ल, अब हामी खान्छौँ ढिला नगरिकन है। ल, लक्किली स्टुडियोमा बियर पनि रहेछ गाइस। ल बुढी, चेज गरौँ। चेज, तिम्रो एक्जामको लागि राम्रो गर्नु। Chase guys. ल, यो तिमीहरूलाई अनि तिमीलाई अनि हाम्रो युट्युबको मान्छेलाई यसलाई के भन्छ ल भन।
मलाई थाहा थियो क्या।
के भन्छ ल?
सबाट छ, सबाट।
केटा हो, लु के भन्छ यसलाई? लु, 5 सेकेन्ड छ है।
इलाममा हौ आगो बाल्दाखेरि थाहा थियो, तर कस्तो बिर्सेको मैले। सबाट छ क्या।
सोते।
सोते, सोते।
हाम्रो चाहिँ विन्टरमा, धरानमा विन्टरमा चाहिँ नर्मली हामीले आगोमै खाना पकाउँथ्यौँ। अनि नर्मली घरमा आगोमा खाना पकाएको चाहिँ मन पराउँथ्यो क्या सबैले, मिठो हुन्छ भन्छ होइन।
यो झन् बाँसको हुन्छ क्या यो सोते।
हाम्रो त यस्तै रडकै थियो, रडको। सो आगोमा खाना पकाउँथ्यौँ होइन। तेरिका।
यसो गरौँ न हामी।
कस्तो?
60 वर्ष कटेपछि चाहिँ कि नेपाल गएर सेकुवा कर्नर खोलौँ।
अब खै यता ल्याउ त। म बुढी, म युकेमा नभएको भए अनि अहिलेको जब नभएको भए तिमीलाई म कसम ढाँटेको यो सेकुवा कर्नर खोलेर पालिदिन्थेँ तिमीलाई।
त्यही त, तपाईँ यस्तो मिठो बनाउनुहुन्छ बार्बिक्यू, म रक्सी बनाएर बेच्छु, तपाईँ सेकुवा बनाउँदै बेच्नु।
अँ।
राजेश भैयाको ठेला हटाएर।
हटाएर, घर अगाडि होइन?
सुमित सुबिन ठेला।
ठेला, अँ, सुबिन सुमित टक्क। त्यो त फेरि हाम्रो त फेरि मेन रोडमै पर्छ है। म त कसम guys, look at the color, man. Justice गरेको छैन होला कि, तर कसम। कभी आइए। तर यसमा मैले आज चाहिँ के के हालेको छु क्या, मन्डीको मसला पनि अलिकति हालिदिएको छु क्या, मिठो हुँदो रहेछ। ल,